को तिमी भन त?
पार्वती, पार्वती।
के? ए पार्वती, कस्तो हो तिम्रो गति? पुरै सुमेरु पर्वत नै बोकेर आयो कि क्या हो? मेरी पार्वती त तिमी जस्ती थिइनन्। मेरी पार्वती त पुरै जिरो फिगरवाला थिइन्। तिमी त मलाई छल गर्न आयो कि क्या हो?
असली जिरो फिगर त मेरो जिरो फिगर, अरूको त सबै कोला फिगर हो। फेरि मान्छेहरू बुझेर नि बोल्छन्, नबुझ्ने बोल्छन्।
होइन पार्वती, ल ठिक छ, तिमी मेरी पार्वती हो भन्ने कुरा मलाई अहिले कन्फर्म भयो। अनि तिमीलाई त मैले सोलुखुम्बु पठाएको थिएँ, यहाँ किन आयो?
अब मेरो वाहन भनेको बिरालो। अब कैलाशमा पनि जाडो हुन्छ, जाडोमा बस्दा बस्दा वाक्क भएको सोलुखुम्बु जाने कुरा सुनेर त पुरुकै उफ्रेर यता आएको छ। यतै कतै छ होला, अहिले म्याउ गरेपछि चिनिन्छ।
अनि तिमी सोलुखुम्बैमा बस्नुपर्ने हो। तिमीलाई हुन त साँडे गोरु दिएर मेरो वाहन दिएर पठाउनै मन थियो सोलुखुम्बु, तर राखिएको साँडे तिमीलाई एक्लै दिएर पठाउँदा मेरै बेहाल होला भन्ने शङ्का लागेर मैले तिमीलाई साँडे दिएर पठाइनँ।
होइन, तपाईँ त नि काठमाडौँको साँगामा जान्छु भनेर यता कसरी?
हिजोसम्म त म काठमाडौँको साँगामै थिएँ नि। राम्रै ठडियाएर राखेका छन्, खुट्टा चलाउन मिल्दैन, हात चलाउन मिल्दैन। सप्तरङ्गी अनुहार कोरेकाहरूले अबिरले बङ बङ आँखामा हान्छन्। कहिले त अबिरले हानेर नाकैमा यत्रो यत्रो ढुङ्गा हाच्छिउ गर्दा पनि सकिएन। त्यति त सहेकै थिएँ। तलतिर एउटा स्विमिङ पुल खोल्या छ, आफू दुई हात बाँधेर दुई खुट्टा बाँधेर बस्या छु। तल यति यति लाएका छोरी मान्छेहरू कहिले चम्लिन्छन् कहिले निक्लिन्छन्। ए बाबा, शिवजी हुने त्यस्तो हेरेर टुलु टुलु कसरी सहन सक्छु म? त्यही भएर यता आएँ। अब यो के को टावर रहेछ फेरि? ए रेडियो रिदमको टावर रहेछ। ल ठिक छ। ए पार्वती, तिमी पनि यहाँ धेर नबस, राखिएर बसेका छन् होली हान्देलान्। यसो कतै निरीक्षणतिर जाऊ, म पनि त्यो रेडियो रिदमतिर एकछिन निरीक्षणमा जान्छु।